हाम्रो फिल्म उद्योग फोहोरको डङ्गुर जस्तो नहोस्। हप्तै पछि नयाँ सिनेमा मात्र रिलिज हुँदैनन् यहाँ। काण्ड, फन्डा, गसिप र कन्ट्रोभर्सी सिनेमाभन्दा बेसी रिलिज हुन्छन्। सिनेमा भयङ्कर चले पनि कन्ट्रोभर्सी, सिनेमा चल्दै नचले पनि कन्ट्रोभर्सी, घरभित्र भएको झगडामा कन्ट्रोभर्सी, प्रेममा कन्ट्रोभर्सी, डिभोर्समा कन्ट्रोभर्सी, अनि राजनीतिको त कुरै छाडौँ। हाम्रा फिल्मकर्मीहरूलाई राजनीतिका धुरन्धुर केपी ओली, प्रचण्ड, शेरबहादुर देउबाले पनि सक्दैनन्। यति फोहोरी राजनीति त राजनीतिमा पनि हुँदैन होला। खुट्टा तान्ने र पछार्ने प्रवृत्ति यस्तो छ कि कुरै छाडौँ। रिलिज हुन लागेको फिल्ममाथि राजनीति, बन्न लागेको फिल्ममाथि राजनीति, प्रड्युसर फसाउन राजनीति, दर्शकलाई भेडा बनाउन राजनीति, विकास बोर्डमा राजनीति, सिनेमा हलमा राजनीति, मिडियामा राजनीति, हुँदा हुँदा कमेन्ट बक्समा पनि राजनीति, जेमा पनि यो फोहोरी राजनीति हुँदा 50 करोडको व्यापार गर्न सक्ने बजारको हैसियत र औकात केही हजारको मात्रै जस्तो लाग्छ। यहाँ मनलाग्दी गर्न पाइँदो रहेछ। हुन त कानुनी राज्यमा कानुनभन्दा माथि कोही हुँदैन, तर कानुनलाई नै अटेर गर्ने अटेरीहरूलाई कसको के लाग्यो र? कानुनलाई नै गुमराहमा पार्न सक्नेहरूको लागि फोहोरी राजनीति गर्नु त ठुलो कुरा नै भएन। जालझेल गर्ने, षड्यन्त्र गर्ने र चक्रव्यूहमा फसाउनेहरूको कमी कहाँ छ र फिल्म उद्योगमा? कतिसम्म हुन थाल्यो भने आफै टिकट काटेर हल रातै पार्ने अनि दर्शकलाई रनभुल्लमा पार्ने सम्मका खेल हुन्छन्। दर्शकले आफू कति बेला भेडा भइयो पत्तै पाउँदैनन्, फिल्म हेरेपछि थाहा पाउँछन् बल्ल। फिल्म राम्रो बनाउने भन्दा साम दाम दण्ड भेद गरेर फिल्म चलाउने सुर फिल्म लेख्नु अगाडिदेखि हुन्छ। यो सबैलाई एउटै भाँडोमा राखेर हेर्न खोजेको भने होइन। जे होस्, फिल्मी अड्डाको पहिलो एपिसोडमा धेरै राम्रा कुरा गरौँला भन्ने सोचेको थिएँ, तर के गर्नु, काण्ड नै काण्डले भरिएको छ पुरा फिल्म उद्योग। आज यिनै काण्डहरूको चिरफार गरेर सकिएला जस्तो छ एपिसोड। आज एक्टर र एक्टर टेक वान नाम विवादको गहिराईसम्म पुग्नेछौँ। यस्तै पूर्णबहादुरको सारङ्गीले रचेको इतिहास अनि इतिहास रच्दै गर्दा आएका विवादहरूलाई पनि खोतल्नेछौँ। सँगैमा अस्ति मनाएको सक्सेस पार्टीको पनि चर्चा गर्नेछौँ। अनि हामीसँग फ्ल्यासब्याक सेगमेन्ट छ, जहाँ हामी चलचित्रको इतिहासको पानाहरू हरेक हप्ता पल्टाउनेछौँ। नमस्कार, म सुजन श्रेष्ठ। स्वागत छ फिल्मी अड्डाको यो पहिलो एपिसोडमा। मानिस कुनै पनि हिसाबमा पर्फेक्ट हुँदैन, हरेक मानिसमा कमी कमजोरी हुन्छन् नै हुन्छन्, जसलाई सुधार्न पनि सकिन्छ। तिनै कमी कमजोरीहरूलाई सुधार्दै सुरु भएको छ फिल्मी अड्डा, फिल्मी जगतको अनफिल्टर्ड कहानी। कुरा सुरु एक्टर र एक्टर टेक वानको नाम विवादबाट गरौँ। सिनेमा एक्टर र एक्टर टेक वानको नाम विवादले चर्को रूप लियो। रिलिजको अघिल्लो दिन फिल्मको प्रदर्शन रोकिनु पक्कै राम्रो होइन। धुमधामका साथ प्रचार प्रसार गरेर फिल्मको बुकिङसम्म खुलिसकेपछि फिल्मको प्रदर्शन रोकिँदा यसको असर निर्माता हलवालादेखि दर्शकसम्मलाई पर्यो। जे होस्, पहिले पनि र अहिले पनि उस्तै उस्तै नामका फिल्म दर्ता हुने गरेका रहेछन्। केही अक्षर र शब्दमा फरक भएपछि दर्ता गर्ने चलन रहेछ। रिलिज भने सम्भवतः फरक फरक महिना वा फरक फरक वर्षहरूमा भएका थिए, त्यसैले समस्या नआएको हुनसक्छ। एक्टर पनि पहिल्यै रिलिज भइसकेको भए केही फरक पर्दैन थियो होला। उच्चारण गर्दा उस्तै हुने तर स्पेलिङ फरक, अनि एउटा एक्टर अर्को एक्टर टेक वान। यो नामको विवाद अदालतसम्म पुगेर अदालतले अल्पकालीन आदेश दिएपछि फिल्मको प्रदर्शन रोकिएको थियो। अब भने फिल्म रिलिज गर्न मिल्ने भएको छ, तर बुधबार र बिहिबारको बिदा भने पूर्ण रूपमा खेर गयो। फिल्म अब शुक्रबारबाट प्रदर्शन हुनेछ।
माघ 4 गते रिलिज भएको फिल्म एक्टरको रिट निवेदनपछि माघ 16 गते बुधबार रिलिज हुने एक्टर टेक वानको रिलिज रोकिएको थियो। एक्टर टेक वान विरुद्ध नाम र कथा मिलेको भन्दै काठमाडौँ जिल्ला अदालतमा माघ 11 गते शुक्रबार रिट दायर भएको थियो। तर रिट दायर हुनु केही अगाडिदेखि नै यो विवाद भने चलिरहेको थियो। यो विवादमा दुवै पक्षबीच कुनै पनि प्रकारका छलफल नभएपछि यो केस अदालत पुगेको हो। एक्टर टेक वानका कारण भ्रम पैदा भएर आफ्नो फिल्म नचलेको भन्दै नेपाली डायस्पोरा एन्टरटेनमेन्ट।
प्रालीको तर्फबाट एक्टर फिल्मका लेखक सम्राट थापाले 11 गते शुक्रबार रिट दायर गरेका थिए। रिटमा प्रतिलिपि अधिकार बमोजिम कारवाही गरी उचित क्षतिपूर्तिका लागि तत्कालीन अन्तरिम आदेश माग गरिएको थियो। अदालतमा रिट दायर भएपछि पनि माघ 14 गते सोमबार फिल्मको भक्तपुर स्थित क्युएफएक्स भाटभटेनीमा भव्य प्रिमियर सम्पन्न पनि भयो। तर मंगलबार 15 गते फिल्मको प्रदर्शन रोक्न काठमाडौँ जिल्ला अदालतले अल्पकालीन आदेश दियो। 15 गते अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो, तर दोस्रो पक्ष अनुपस्थित भएपछि अदालतले अल्पकालीन आदेश जारी गरेको थियो। सबै हलहरूमा बुकिङ खुलिसकेका थिए। दर्शकले टिकट बुक गर्न पनि थालिसकेपछि फिल्मको प्रदर्शन रोकियो। सहमति या मेलमिलाप हुन्छ कि भन्ने आशामा केही हलहरू भने बुधबार बिहानसम्म पनि बुकिङ ओपन नै गरिरहेका थिए, तर काटिएको टिकटको पैसा हलहरूले दर्शकलाई फिर्ता दिए। बुधबार साँझ एक्टरको निर्माण टिम र एक्टर टेक वानको निर्माण टिम बीच छलफल भएको थियो, तर बुधबार सहमति हुन सकेन। आज बिहिबार भने फर्स्ट आवरबाट सुरु भएको वार्ताको टुङ्गो दिउँसो मात्र लाग्यो। अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता गर्ने सहमति भएको हो।
हामी प्रक्रियागत हिसाबले सही भयो, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन।
हामीले चाहिँ सुरुमा I'm actor भनेर रजिस्टर गरेका थियौँ। सिनेमा रजिस्टर गर्ने बेलामा त्यो के भएको थियो भने एकेटिआर रजिस्टर गर्ने बेलामा चाहिँ एसिटिआर अलरेडी रजिस्टर भइसकेपछि यो सिनेमा एक्टर चाहिँ तपाईँहरूले गर्नु मिल्दैन, एकेटिआर मात्र राख्नु मिल्दैन, तर हजुरले एक्टरको अगाडि अथवा पछाडि त्यो पनि कतिवटा वर्डहरू थपेर, बराबरी पनि होइन, कतिवटा वर्डहरू थपेर अगाडि या पछाडि त्यसलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू यसमा राइट्स हुनुहुन्छ भनेर विकास बोर्डले हामीलाई पनि भन्नुभएको थियो।
एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ। के भनौँ के भनौँ, म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु।
यत्रो ड्रामा फिल्म उद्योगमा फिल्ममा भन्दा बेसी रियलमा ड्रामा हुने गरेका छन्। जे होस्, सिनेमाको प्रदर्शन रोकिँदा धेरै फिल्मकर्मी र दर्शकले विकास बोर्ड पुरा गलत भएको भनेर विकास बोर्डमाथि खनिए। अब खासमा गलत चाहिँ को त यो काण्डमा? पहिला दर्ता भएको फिल्म हो एक्टर, पछि दर्ता भएको फिल्म एक्टर टेक वान। दुवै फिल्म दर्ता भएको विकास बोर्डमा। एक्टर फिल्म दर्ता भइसकेको थाहा पाइसकेपछि पनि उस्तै नाम राखेर दर्ता गर्ने बेला एक्टर टेक वानका निर्माता निर्देशकले यस्तो बवन्डर मचिन्छ भन्ने सोचेनन् होला पक्कै पनि। विकास बोर्डले त कहिल्यै सोचेर समय खेर नै फाल्दैन। विकास बोर्डका कर्मचारी निकै व्यस्त जो छन् बिचारा। निर्माण टिम र विकास बोर्डले जानाजान वा अन्जानमा मिल्दोजुल्दो नाम दर्ता गरे। सकेसम्म अरू नै नाम राखेको भए पनि भइहाल्थ्यो। शब्दकोशमा शब्दहरूको कमी त पक्कै पनि थिएन होला, पर्यायवाची शब्दहरू पनि भेटिन्थे होला, दीपक राजगिरीले भनेको जस्तो। यता एक्टर जसले सबैभन्दा झुर फिल्म बनाएर 6 वर्षपछि रिलिज गर्यो, उनीहरूले के थाहा पायो भने आफ्नो फिल्म चल्नेवाला छैन, अब केही न केही जालसाजी त गर्नै पर्यो। अनि आफ्नो फिल्म रिलिज हुनु एक दिन अगाडि एक्टर टेक वान विरुद्ध विकास बोर्डमा निवेदन दिए। निवेदन दिएपछि विकास बोर्डले एक्टर टेक वानका निर्माण पक्षलाई बोलायो। त्यसबेला केस साधारण सोचिएको थियो, तर माघ 4 मा रिलिज भएको एक्टरले हलमा प्रदर्शन भएको 2 दिनमै सास त्यागेर लास भयो। फिल्म त हलभित्रै मर्यो। फिल्म नचलेको रिस एक्टर टेक वानमाथि नियतवश पोखेको प्रष्ट देखिन्छ। नत्र त फिल्मको ट्रेलर पोस्टर आउँदा नै मुद्दा सुद्धा के के हाल्नुपर्ने हालेको भए भइहाल्थ्यो। एक्टर टेक वान भन्दा अलिकति अगाडि रिलिज गर्ने अनि एक्टर हिट बनाउने निर्माताहरूको उद्देश्य थियो होला। तर फिल्मले 28,885 को मात्रै व्यापार गरेछ। यो वर्षकै सबैभन्दा झुर फिल्म थियो एक्टर। नाम जुधेर धन्न 28,000 भए नि कमाएछ, नजुधेको भए 2800 पनि कोनी कोनी थियो। सम्भवतः इतिहासमै सबैभन्दा कम कमाउने फिल्म शिवानीलाई पछि पार्ने सम्भावना थियो एक्टरको, तर धन्न एक्टर टेक वानसँग नाम जुधेर इज्जत जोगिएछ, हिट भयो नि। अहिले के भन्दैछन् भने थप क्षति हुनबाट बचाउनलाई सहमति गरेको रे। जे होस्, सबै घटनाहरूलाई निहाल्दा एक्टरले एक्टर टेक वानलाई च्याखे थाप्या जस्तो देखिन्छ। हाम्रो कानुन स्ट्रङ नहुँदा पनि आज एक्टर टेक वानको यो हविगत भएको, 2 दिनको बिदा खेर गयो। अब कसैले यस्तो भोग्नु नपरोस्।
अरूभन्दा पनि अभिनेता प्रदीप खड्का बिचारा जहिल्यै फिल्म रिलिज हुने बेलामा अनेक थरीका झमेला आइपर्छन्। प्रदीप पनि अभिमन्यु भइसके, यिनलाई पनि चक्रव्यूहमा पारिरहन्छन्, कहिले कसले, कहिले कसले, कहिले आफैले। रोजीको रिलिज नजिकिँदै गर्दा विवाद भएपछि फिल्मको नाम परिवर्तन गरेर रोज राख्नु परेको थियो। प्रेमगीत 3 को हिन्दी भर्सन रिलिजको बेला करको विवाद भएपछि फिल्मको हिन्दी भर्सन शुक्रबारबाट सरेर सोमबारबाट रिलिज भएको थियो नेपालमा। प्रकाशको बेला हलले कम सोच दिएको भन्दै पत्रकार सम्मेलन गरेर प्रोजेक्टरबाट चोक चोकमा फिल्म देखाउने धम्की दिएका थिए प्रदीप र निर्माण टिमले। प्रकाशलाई हररले चेपुवामा पार्ने कोसिस गरेको प्रदीप र निर्माण टिमको आरोप थियो। अहिले एक्टर टेक वानको बेला अर्को बखेटा, प्रदीपमाथि बज्रपात। प्रदीपको हरेक गाँसमा ढुङ्गा मात्रै किन पर्छ भनेर यसो खोजतलास गरेको 76 सालबाट मङ्गल र शुक्रको कम्बिनेसन हुँदै गएकाले करियरमा फ्लक्चुएसन आउनेदेखि अनेक समस्याहरू सिर्जना हुने भएको रहेछ। त्यही ग्रहहरूले खेल गरिरहेको रहेछ। यो चाहिँ ज्योतिष हरिहर अधिकारीले प्रदीपको चिना हेरेर भनेका रहेछन् केही वर्ष अगाडि नै एक टेलिभिजन सोमा। हरिहर पनि ज्योतिष त खतरै निस्किए नि। जे होस्, प्रेमगीत 3 पछि लामै समयमा प्रदीपको फिल्म रिलिज हुँदै थियो। यसको प्रचार प्रसारमा प्रदीपले कुनै कसर बाँकी राखेनन्, तर यस्तो काण्ड भयो। यति बेला प्रदीपको लागि एउटा गीत याद आयो, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। यति त प्रदीपले बुझ्यो होला नभ।
विकास बोर्ड यसमा इन्भल्भ छ, निर्माता सङ्घ यसमा इन्भल्भ छ, हाम्रो मेकर, डिरेक्टर, प्रड्युसर्सहरू इन्भल्भ हुनुहुन्छ। सायद हामी पछि उहाँहरू आउनुहुन्छ, उहाँहरूले प्रपर आन्सर दिनुहुन्छ होला। अलि अगाडि भएदेखि म पनि दिइदिन्थेँ, तर आजभोलि अलिकति कन्ट्रोल गरिरहेको छु।
प्रदीपको शिरमा चन्द्रमा बसेको रहेछ, त्यसैले उनी झट्टै रिसाउने, रियाक्ट गर्ने गर्दा रहेछन्। सायद उनी अब चन्द्रमालाई कन्ट्रोल गरिरहेका छन्। ग्रहहरूलाई पकडमा राख्न सकिन्छ रे। मङ्गल र शुक्रलाई पनि त कन्ट्रोल गरिरहेका छन् प्रदीपले। झापु हानेरै भए पनि ठेगानमा ल्याइहाल्छन्। जे होस्, तर जीवनमा जे हुन्छ राम्रैका लागि हुन्छ। अब फिल्म रिलिज भएपछि बम्पर ओपनिङ गर्ने पक्का हो। यो भनिरहँदा अर्को कुरा के भने, यो दुर्घटनाले उस्तै उस्तै लाग्ने नाममा दुईवटा सिनेमा बनाउनु हुन्न भन्ने पाठ सिकायो। यसले दर्शकमा कन्फ्युजन क्रिएट गर्छ। अब कसैले यस्तो अगाडि पछाडि शब्द थपेर झुन्डाएर एउटै विषयमा सिनेमा नबनाएकै जाति, मौलिक कथा र मौलिक नामकै खोजी गर्दा सबको भलो हुन्छ। एक्टर र actor take one at the end सुन्दा र भन्दा उस्तै नै सुनियो नि, होइन र? ACTOR लेखे पनि AKTOR लेखे पनि कुरो एउटै त हो। यदि होइन भने त अर्कोले गएर छक्का पन्जा व्यङ्ग्यको बादशाह भनेर राखिदिए भइगयो नि, दर्ता गरे भइगयो नि। खैर, अहिले फिल्म उद्योगमा नसोचेकै कुरा बेसी हुने गरेको छ। पुरा फिल्म उद्योगले हामीलाई अनेक तरिकाबाट सरप्राइज दिइरहेको हुन्छ। अब चाहिँ अर्को सरप्राइजको कुरा गरौँ जसले इतिहास बनायो। त्यसो त इतिहास बेला बखत लेखिँदैन, कहिले र केले इतिहास बनाउँछ थाहा पनि नहुने रहेछ। कसैले नसोचेको र कसैले नपत्याएको एउटा फिल्मले सबैभन्दा ठुलो इतिहास बनाइएको छ अहिले। 84 दिनमा 48 करोड 7 लाख नेपालबाट र विदेशबाट 27 करोड गरेर विश्व बजारबाट 75 करोड माथिको व्यापार गरेको छ फिल्म पूर्णबहादुरको सारङ्गीले। सबैभन्दा बढी सोच पाउने पहिलो नेपाली फिल्म पनि पूर्णबहादुरको सारङ्गी। एक दिनमै लगभग 4 करोडको व्यापार गर्ने पहिलो नेपाली फिल्म, सबैभन्दा धेरै हलमा 51 दिन बनाउने पहिलो नेपाली फिल्म पूर्णबहादुरको सारङ्गीले 38वटा हलमा 51 दिन मनाएको थियो। आज बिहिबारसम्म 5वटा हलमा फिल्म प्रदर्शन भयो। अब केही दिनमै 100 दिन हुँदैछ। सम्भवतः धेरैवटा हलमा 100 दिन मनाउने पहिलो फिल्म हुनेछ पूर्णबहादुरको सारङ्गी। एक हिस्टोरिकल नेपाली फिल्म बनिसकेपछि पूर्णबहादुरको सारङ्गी निर्माण टिमले सक्सेस पार्टी पनि दियो। औपचारिक कार्यक्रम भइरहेको थियो, सकिएकै थिएन। पालो आयो विकास बोर्डको अध्यक्ष दिनेश डिसीले बोल्ने। दिनेश डिसीले बोलेको कुर्सीहरूले मात्र सुनिरहेको थियो। सबैजना बाहिर खानामा व्यस्त, बाहिर माछा बजार जस्तो बनाइसकेका रहेछन्। यस्तो छ हालत। आफ्नो इज्जतको त ख्याल राख्नुपर्छ।
फ्रीको खाना पाएपछि पुग्यो। यस्तो हिस्ट्री बनाएको अभिनेता विजय बराललाई पत्रकारहरूले के हरकत गरेको यस्तो फेरि? नाकको ब्ल्याक हेड नै देखिन्छ हौ, मुखमै मोबाइल घुसाउन खोज्छन्। विजय बराल कस्तो अनकम्फर्टेबल थिए बिचरा। खैर, अल टाइम ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको सेलिब्रेसन बाँकी कस्तो भयो, मोहनराज अधिकारी र कमल श्रेष्ठको यो रिपोर्ट।
पूर्णबहादुरको सारङ्गीले भए जति सबै रेकर्ड तोडेर आइतबार सक्सेस पार्टी दियो। 100 दिनको छेकोमा पुग्दै गर्दा फिल्मले दिएको सक्सेस पार्टीमा सेलिब्रिटीदेखि फिल्म मेकर र पत्रकारको बाक्लो उपस्थिति थियो। दीपक राज गिरी, दिपाश्री निरौला, सुशील श्रेष्ठ, सुरक्षा पन्त, जितु नेपाल लगायतका सेलिब्रिटीहरू कार्यक्रममा खुसी मनाउन उपस्थित थिए। सोही कार्यक्रममा जितु नेपाल र दिपा दीपक बीच मिलन पनि भयो। यो टुक्रिएको टिमले सँगै मिडियामा अङ्कमाल गर्दै अन्तर्वार्ता दिए र अब फेरि सँगै काम गर्ने पनि भनेका छन्।
हामी सँगै काम गर्ने वातावरण बनिरहेछ होइन, अब त्यहाँभन्दा बढी अरू के भन्नु।
अर्को प्रोजेक्टमा हामी फेरि सँगै काम गर्छौँ, सँगै स्क्रिप्ट लेख्छन् उनीहरू, मैले आफै डाइरेक्सन गर्न पाउँछु।
जे होस्, सक्सेस पार्टीको रौनकमा सिनेमाका कलाकारहरू विजय बराल, मुकुन्द भूषाल, अञ्जना बराइली, भोलाराज सापकोटा, बाल कलाकार स्वयं केसी उपस्थित थिए। अञ्जना बराइली महाभोजको सुटिङ छाडेर सक्सेस पार्टीमा सहभागी हुन आइपुग्दा प्रकाश सपुत भने अनुपस्थित थिए। विकास बोर्ड अध्यक्ष दिनेश डिसीलाई प्रमुख अतिथि बनाइएको कार्यक्रममा कलाकार र प्राविधिक टिमलाई बोनस पैसा र कदर पत्र बाँडिएको थियो। बोनस र सम्मान पाउँदा सबैजना खुसी देखिन्थे। कार्यक्रममा निर्माण टिम अध्यक्ष दिनेश डिसी र दीपक दिपा सहितले केक काटेर सेलिब्रेसन गरे। माहौल हर्षोल्लासले भरिएको थियो। कार्यक्रममा बोल्दै पूर्णबहादुरको सारङ्गीका मुख्य अभिनेता विजय बरालले यो सफलता सबैको भएको बताए।
सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला।
कार्यक्रममा सेभेन सिज सिनेमाको नयाँ लोगो र सेभेन सिज सिनेमाले बनाउने दुई फिल्मको घोषणा समेत भयो। रोल नम्बर 1 र पूर्णबहादुरको सारङ्गी 2। जोन योन्जनले निर्देशन गर्ने रोल नम्बर 1 2082 सालमा रिलिज गर्ने भनिएको छ भने पूर्णबहादुरको सारङ्गी 2 2083 सालमा रिलिज गर्ने भनिएको छ। तर पूर्णबहादुरको सारङ्गी 2लाई चाहिँ कसले निर्देशन गर्ने भनेर घोषणा भएन। पूर्णबहादुरको सारङ्गी 2लाई पनि पूर्णबहादुरको सारङ्गीकै निर्देशक सरोज पौडेलले गर्छन् भन्ने सबैको आकलन फेल खायो। कार्यक्रम सकिएको पर्सिपल्ट मंगलबार निर्देशक सरोज पौडेलले पूर्णबहादुरको सारङ्गी 2 बन्न लागेकोमा आपत्ति जनाए। फेसबुकमा स्ट्याटस लेख्दै उनी भन्छन्, इतिहास घरिघरि कोर्न सम्भव हुँदैन, त्यही कारण मैले पूर्णबहादुरको सारङ्गीले कोरेको इतिहासलाई इतिहास नै बनाई सम्मानपूर्वक राखौं। यसलाई कमाई खाने भाँडो बनाउन खोज्दा आफ्नै हातले बनाएको इतिहास आफ्नै कारण भत्किन सक्छ। मैले यो फिल्म दोस्रो भागमा काम गर्दैन भनिसकेको छु। यसमा उनी अझै थप्छन्, मलाई बिना जानकारी मैले सृजना गरेको पात्र र मेरा कथालाई तन्काएर व्यापार गर्ने माध्यम नबनोस् पूर्णबहादुरको सारङ्गी 2। मैले काम नगरे पनि आवश्यक प्रक्रिया पूरा गरेर अगाडि बढाउनुहोला। सारङ्गी 1ले स्थापित गरेको गरिमा जोगाउनुहोला। हार्दिक बधाई।
पैसाको अगाडि भगवान महादेवको पनि त्रिनेत्र खुल्छ भन्छन्, हो कि क्या हो? यस्तो इतिहास रचेको फिल्मको टिमभित्र किन यति धेरै विवाद सिर्जना भएका होलान्? सबै चिज समझदारीमा गर्न सकिन्थ्यो होला, तर फिल्मले टन्न पैसा कमाउन थालेपछि पार्टनरहरूबीच विवाद भयो, त्यसपछि टिम फुट्यो। अहिले आफ्नै फिल्मको निर्देशक तथा राइटरलाई थाहै नदिकन सिक्वेलको घोषणा भयो, निर्देशक फन्किए, फिल्मको कथा र मैझारो गीतलाई चोरीको आरोप लाग्यो। फिल्म रिलिज भएको हप्तौँपछि सोमा विभेद भयो भनेर हलबाट उतार्ने भनेर निर्माताहरूले घोषणा गरे। त्यसबेला निर्माता र वितरकबीच राम्रै लफडा भयो। रिलिज अगाडि पनि प्रकाश सपुतसँग विवाद भयो। विवादै विवाद। यहाँ नि सफा र शान्त ढङ्गले केही भएन, लफडा नै लफडा पनि जोडियो हिस्ट्रीमै। राम्रो के भयो भने विजय बरालले 5 लाख पारिश्रमिक लिएर 5% सेयर लिएका रहेछन्। अब उनले लगभग 1 करोडभन्दा माथिको सेयर रकम पाउने भएका छन् अनि कलाकार र प्राविधिकलाई जुन खाम दिएको थियो लुकाएर, त्यसमा 50,000को चेक थियो अरे। सबैको एउटै हो कि फरक फरक थियो त्यो भने पत्ता लागेन। खैर, अब एउटा परिवर्तनको कुरा गरौँ। समयसँगै सिनेमाका जनरा फेरिए, कथा फेरिए, कथा भन्ने शैली फेरिए, अनि हिरोहरूको स्वरूप फेरियो, फिल्मको बजेट बढ्यो, फिल्मको बजार बढ्यो, सबै चिज ठिक्क तरिकाले बढिरहेको छ। तर कलाकारहरूको रेट ह्वात्तै बढेर 60 लाखसम्म पुगेछ। केदार घिमिरे उर्फ माग्ने बुढाको रेट 60 लाख रे। सबैभन्दा बढी पारिश्रमिक लिने अभिनेताको लिस्टको पहिलो नम्बरमा थिए अनमोल केसी। उनी 50 लाख लिन्छन् हरेक फिल्मबाट। अब अनमोललाई पनि टक्कर दिन आए माग्ने बुढा। माग्ने बुढाले 60 लाख लिएको रोहित अधिकारीले बनाउने फिल्म माइती घरका लागि। यता माग्ने बुढाले चाहिँ बढी पारिश्रमिक लिने अर्का लिजेन्ड अभिनेता हुन् बले, अर्थात् सागर लम्साल। बलेले 37 लाख लिएको चाहिँ नागिनको डिरेक्टरले बनाउने नयाँ फिल्म डल्लेले मार्यो इन्ट्रीका लागि हो रे। नागिन भनेको फेरि उता इन्डियाको कलर्स टिभीको नागिन होइन नि, हाम्रो यताको नागिन। फिल्मको ग्रेडहरू छुट्याउने चलन छ, A grade, B grade, C grade, D grade, E grade, blah blah हो। सबैभन्दा लास्टको ग्रेड जुन हुन्छ नि, त्यही फिल्मको निर्देशक हुन् राजु गिरी। अनि त्यही अन्तिम ग्रेडको फिल्म बनाउने डिरेक्टरसँग 37 लाख लिएर फिल्म खेल्न लागेका हुन् बलेले। अनि फाइफुत्ती पनि राम्रै छ, टिकटकमा गर्वका साथ 37 लाख लिएको न्युजको स्क्रिनसट हालेका थिए, पछि डिलिट गरेछन्। राजु गिरीले आफूले आफूलाई राजामौली ठान्छन्, अनि बलेले यति बेला आफूले आफूलाई कोही न कोही त सोचिरहेका होलान्। तात्पर्य के भनेको भने सिनेमा राम्रो बनाम भन्ने कसैलाई केही परेको छैन, सिर्फ आफ्नो दुनो सोझ्याउन पाए हुन्छ। दुनो नि के भन्नु, सबैजना आफ्नो भकारी भर्ने सुरमा छन्। सबैले आफूले फिल्म खेलेपछि पूर्णबहादुरको सारङ्गीले झैँ 70 करोड माथिको व्यापार गर्ने सोचिरहेछन् अहिले त झन्। तर यो थाहा छैन कि उनीहरूलाई फिल्म चलिसकेपछि निर्माताले सारङ्गी बजाउँदै रोडमा बस्नुपर्ने पनि हुनसक्छ। सबैको भलो भए आफ्नो पनि भलो हुन्छ। सीमित पारिश्रमिक बाँकी सेयर, हिम्मत हुनेले त्यसो गरे भइगयो। जे होस्, अब चाहिँ चलचित्रको इतिहासको एउटा पाना पल्टाउँ, जसका लागि हाम्रो सेगमेन्ट छ सबै कलाहरूको उत्पत्ति भइसकेपछि मात्र चलचित्रको जन्म भएको। सन् 1824मा पिटर मार्क रोजेट र माइकल फ्याराडेले प्रस्तुत गरेको सिद्धान्त अनुसार मानिसका आँखामा कुनै पनि दृश्य केही क्षणका लागि बाँकी रहन्छ। दृश्य देखिएर हटेपछि त्यो दृश्य करिब 10 सेकेन्डसम्म आँखामा टिकिरहन्छ। आँखाको नानी अर्थात् रेटिनाको यस क्षमतालाई पर्सिस्टेन्स अफ भिजन भनिन्छ, जसलाई दृष्टिभ्रम पनि मान्न सकिन्छ। यही दृष्टिभ्रमकै कारण स्थिर चित्रहरू चलचित्र जस्तै गतिशील देखिन्छन्। जब यी चित्रहरू प्रोजेक्टरद्वारा पर्दामा एकपछि अर्को गरी उच्च गतिमा देखाइन्छ, तब तिनीहरूले गतिशील दृश्यको आभास दिन्छन्। साथै ध्वनिको संयोजन गर्दा तिनमा अझ बढी जीवन्तता थपिन्छ, जसले गर्दा निर्जीव चित्रहरू पनि वास्तविक जस्तै लाग्न थाल्छन्। यसरी मानव दृष्टिको यस विशेषतालाई उपयोग गरी चलचित्र कला जन्मिएको। आज चलचित्र केवल मनोरञ्जनको साधन मात्र नभई एक विशाल व्यावसायिक उद्योगको रूपमा पनि स्थापित भइसकेको छ। अर्को हप्ता फ्ल्यासब्याकको अर्को च्याप्टर ओपन गर्ने नै छौँ। अहिलेलाई पालो भएको छ फास्ट कट।
फाल्गुन 21बाट रिलिज हुने सिनेमा दुखी आत्माको नयाँ गीत सार्वजनिक भएको छ। जुनी जुनी भरिलाई बोलको गीतमा दयाहाङ राई र आँचल शर्मा रोमान्टिक देखिएका छन्। यसअघि दुखी आत्माको ब्रेकअप, कविता र टिजर सार्वजनिक भएको थियो। सार्वजनिक टिजरका संवादहरू चर्चित भएका छन्। फाल्गुन 9बाट रिलिज हुने फिल्म ताण्डवमको टिजर सार्वजनिक भएको छ। सस्पेन्सले भरिएको सार्वजनिक टिजरमा अङ्कित खड्का, जुनिम गहतराज, पुष्कर लामा, सरिना मगर देखिएका छन्। फिल्म 4 वैशाख 26मा प्रदर्शन हुने भएको छ। निर्माण टिमले मंगलबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै फिल्मको प्रदर्शन मिति घोषणा गरेको हो।
फाल्गुन 14बाट प्रदर्शनमा आउने फिल्म फेरि रेशम फिलिलीको दुई नयाँ पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक पोस्टरमा सिनेमाको मुख्य कलाकारहरू देखिएका छन्। पोस्टर आकर्षक देखिएको छ। सिनेमामा निरोज महर्जनको लेखन र निर्देशन छ। यही सिनेमाको नयाँ गीत फेरि जालमा पनि सार्वजनिक भएको छ। गीतमा विनय श्रेष्ठ र सुपुष्पा भट्ट फिचर छन्। यो जालमा गीतको रिमेक हो। पेपर क्लिपको ब्यानरमा निर्माण हुन लागेको फिल्म जनै हराएको बाउनमा अभिनेता विजय बराल मुख्य भूमिकामा अनुबन्धित भएका हुन्। यो फिल्मका लागि उनले 25 लाख बढी पारिश्रमिक लिएको जानकारी छ। फाल्गुन 14बाट प्रदर्शनमा आउने फिल्म लाज शरणमको टिजर सार्वजनिक भएको छ। टिजरमा एक्सन, सस्पेन्स, राजनीति देखाइएको छ। सिनेमाका सबै मुख्य कलाकारहरू टिजरमा देखिएका छन्। माघ 25बाट प्रदर्शन हुने फिल्म मम्मीको प्रचार तीव्र गतिमा भइरहेको छ। मम्मी लेखेको लुगा लगाएर फेक भूतहरू चोक चोकमा देखिएका छन्, जुन भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। यो प्रचारले मम्मी भनेको के रहेछ भन्ने कौतूहलता दर्शकमा जागेको छ।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। नमस्कार।